पुनः नमस्कार तथा जय मेसी। अहिले हामी दुईजना पर जङ्गलको बाटो, आस काँक्राबारीको बाटो हुँदै यो मालीगाउँको सिङ्गल ट्रीमा आइपुग्नु लागेको छौँ। यो भर्याङ चढ्दैछौँ। अगाडि मेरो जीवन सङ्गिनी, मेरो श्रीमती साथमा मुसुक्क हाँस्दै यो भर्याङ ओराम भर्याङ नै माल्नु पर्ने पनि के छैन। अहिले हामी ठ्याक्कै सियाकी सुवाकी फनै भयो गाडी उकालो चढ्न सकेर यो सिँढीहरू पार गर्दै मालीगाउँको सिङ्गल ट्रीमा आइपुग्यो। यो सिङ्गल ट्री, सिङ्गल ट्रीसँगै डबल है, यता चाहिँ फेरि सिङ्गलै भन्ला र कसैले प्रस्ताव राख्ला भन्ने डर। यो साँगा, फेरि यहाँबाट पनि तपाईँले साँगाको मनोरम दृश्य देख्न सक्नुहुन्छ। त्यसै गरी नगरकोट, यसरी उपत्यकाका छिमेकी जिल्ला भक्तपुरबाट ललितपुर, काठमाडौँ हुँदै यहाँ मनोरम श्री हिम श्रृङ्खला पनि हामीले देख्न सकिन्थ्यो, तर अहिले बादल लागेको कारणले हामीले यहाँबाट नियाल्न सकेनौँ। सम्भवतः आगामी समयमा फेरि यस्तै मौका परेको खण्डमा तपाईँहरूलाई यो हिम श्रृङ्खला पनि तपाईँहरूलाई यहाँबाट देखाउने अपेक्षा राख्दछु र राख्नुहोस्। लु सानो हजुर नेङ्गा हो कि भन। अनि यहाँभित्र डोलेश्वर जाने बाटो तपाईँले देख्न सक्नुहुन्छ। मुनि घामले छाया पऱ्यो कि पारीको डाँडा घाम्पे डाँडा हो, जहाँ जिप लाइनदेखि लिएर विभिन्न मनोरम रेस्टुरेन्टहरू, होटलहरू छ। यो आशापुरी डाँडा र काँक्राबारी जाने बाटो त्यो खाल। हस्त हजुर, म मालीगाउँ डाँडाबाट म भूपाल राई, साथमा मेरो श्रीमती। नमस्कार। भिडियो हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद। शुभ दिन रहोस्।